राजनीतिक, आर्थिक, सामाजिक विकासका गतिविधि,
खेलकुद, शान्ति सुरक्षा, प्रतिभा र समसामयिक विषय केन्द्रित कार्यक्रम जन-चासो, जन-चासो।
मात्र राज्य टेलिभिजनमा।
नमस्कार, राज्य टेलिभिजनको विशेष प्रस्तुति कार्यक्रम जनचासोमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुरेश परियार। कार्यक्रम जनचासोमा रहेर हामीले विविध विषयमा कुराकानी गर्ने गर्दछौँ। कहिले राजनैतिक बहस, कहिले आर्थिक, सामाजिक, सांस्कृतिक र स्थानीय तहमा भइरहेका गतिविधि लगायत समसामयिक विषयमा बढी चर्चा परिचर्चा र बहस गर्ने गर्दछौँ फरक फरक अतिथिको साथमा। आज हामी फरक विषयमा कुराकानी गर्न गइराखेका छौँ। यसका लागि आज हाम्रो स्टुडियोसम्म आइपुग्नु भएको छ मर्चवारी गाउँपालिकाका नवनिर्वाचित अध्यक्ष गया प्रसाद बरई आज हामीसँग हुनुहुन्छ। उहाँसँग रहेर विशेष कुराकानी गर्न गइराखेका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ बरैजी।
धन्यवाद।
आराम छ? दिनहरू कसरी बिताउँदै अगाडि बढ्नु भएको छ?
अब दिन त मैले बिहान 7 बजेदेखि उठ्दाखेरि गाउँ गाउँमा गएर जनतासित भेटघाट गर्ने र उहाँहरूको दुख सुख बाँड्ने र राजनीतिक विषयमा छलफल गर्ने हाम्रो दिनदिनै त्यही पेसा।
अब मैले जब तपाईँ जनप्रतिनिधि हुनुभन्दा पहिला जसरी समाजसेवी भएर जनताको घर दैलोमा गएर समस्या बुझ्दै सके आफूले पनि सहयोग गर्ने नत्र पहल गर्ने काम चाहिँ तपाईँले गर्नुभयो, त्यो चर्चा परिचर्चा केही अखबारहरूमा पनि आए। अब जनप्रतिनिधि बनिसकेपछिको सेवा र अनि जनप्रतिनिधि नबन्दै गरेको समाजसेवी बिचको फरक चाहिँ के हुँदो रहेछ?
अहिले पनि हाम्रो सेवा त्यस्तै नै छ। मैले जनताको दिन रातदेखि त्यसैमा खटिआएको। कसैलाई केही दुख छ भने मलाई फोन गर्छ, चाहे रात होस्, मैले त्यहाँ 10 मिनट पनि लाग्दैन त्यहाँ पुग्ने हो। अहिले पनि हाम्रो जुन पहिलादेखि निरन्तरता चलिराखेको थियो, जस्तै त्यो हाम्रो राहतको थियो, अहिले पनि हाम्रो राहतको प्याकेज चलिराखेको छ। त्यो पनि बन्द भएको छैन, त्यो पनि आफ्नो पाकिटबाट हो, त्यो गाउँपालिकाबाट होइन, मैले आफ्नो पाकिटबाट दिइराखेको छु। दिनको लगभग लगभग मर्चवारी गाउँपालिकामा 1 देखि 2 जनालाई डेली त 8,000को सामान, त्यो पनि कसलाई, जसको घरमा कसैले बितेछ त्यो क्रिया गर्न सके छैन भने त्यसलाई मैले 8,000को सामान आफ्नो गाडीबाट पुर्याइदिन्छु। मलाई फुर्सद छैन भने मैले मान्छे राखेको छु, उसलाई पठाइदिने, यदि फुर्सद छ भने म आफै लिएर पुग्छु। त हाम्रो दिनदिनै चलिरहेको छ।
अब सबैभन्दा पहिला त यहाँ लामो रस्साकसी राम्रो जोडबलका साथ यहाँ अध्यक्षमा निर्वाचित हुनुभयो। मेरो र टेलिभिजन परिवारको तर्फबाट हार्दिक बधाई छ, सम्मान छ, सफल कार्यकालका अग्रिम शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
धन्यवाद त्यसको लागि।
र जब तपाईँ एक बेला तपाईँ म एमपी हुनुभयो, त्यति बेला नेपाली कङ्ग्रेसको महाधिवेशन प्रतिनिधि पनि हो तपाईँ। अब त्यसपछि अध्यक्षको रूपमा यहाँ दाबी गरिरहँदा भोलि मनोनयन गर्न आयो भने तपाईँको पार्टी नेपाल प्रगतिशील पार्टी नेपालबाट तपाईँलाई चाहिँ टिकट भयो, त्यताबाट चाहिँ उहाँहरू उम्मेदवार उठ्नुभयो भन्ने आयो। किन नेपाली कङ्ग्रेसले तपाईँ यस्तो एउटा जुझारो समाजसेवी, यस्तो जुझारो नेतालाई चाहिँ किन पत्याएन त्यति बेला?
मैले एउटा के भन्न चाहन्छु भने नेपाली काङ्ग्रेस भनेको त्यो सानो मान्छेलाई जससँग पैसा छैन भने उसलाई टिकट दिन खोज्दैन, उसलाई के चाहियो, ठुलो मान्छे चाहियो जससँग पैसा छ। अहिले मैले त्यहाँ 2074 सालमा चुनाव मेरो श्रीमती उपाध्यक्षमा चुनाव लडेकै हो। त्यतिखेर गाउँपालिका अध्यक्षले 1250 भोटमा हार्नुभयो, मेरो श्रीमतीले 215 भोट मात्रले चुनाव हार्नुभयो। तर मैले त्यतिखेरदेखि नै जनताको सेवामा लागेको छु। तर हाम्रो पुरानो अध्यक्ष त्यतिखेरदेखि भएरमा बस्नुभयो। त्यति हुँदा हुँदै पार्टीमा मैले 5 वर्षसम्म निरन्तर काम गरेँ। दुईचोटि मैले नेपाली काङ्ग्रेसको केन्द्रीय महाधिवेशन प्रतिनिधि पनि भएर काम गरेँ। त्यति गर्दा गर्दा पनि मलाई नेपाली काङ्ग्रेसले चिन्न सकेन। लास्ट दिन जुन हाम्रो 12 गतेको नामलेसन थियो, त्यो पनि राति 4 बजे बल्लै टिकटको छानो पानो लाग्यो। त्यतिखेरसम्म मैले के थियो मनमा, चुनाव लडम कि नलडम।
यहाँबाट मैले घर पुग्दाखेरि कम्तीमा म्याक्सिमम त्यहाँ 500 जना मान्छे मेरो घरमा पुगिसकेको थियो। होइन, जसरी पनि चुनाव लड्नै पर्छ भनेर भन्नुभयो। मैले कहाँ जाने, त्यतिखेर कुनै पार्टी थिएन। बल्लै मलाई हृदय त्रिपाठी हाम्रो माननीयजी हुनुहुन्छ, हाम्रो पार्टीको अध्यक्ष पनि हुनुहुन्छ, उहाँसित मैले सम्पर्क गरेँ। उहाँले भन्नुभयो टिकट मसँग छ, आउनुहोस् लिएर जानुहोस्। मैले त्यही पार्टीबाट टिकट लिएर गएँ। त्यहाँ गइसकेपछि नेपाली काङ्ग्रेसको 4 जना वाडाध्यक्ष टिकट पाइसकेको, 4 जना नेपाली काङ्ग्रेसको वाडाको वाडा अध्यक्ष र उपाध्यक्षको टिकट पाइसकेको मान्छे 4 जना मसँग आयो। मलाई टिकट दिनु, म जसरी पनि तपाईँको सँग लड्छु। मैले टिकट दिएँ, त्यो पनि टाइम पनि थिएन मसँग। मैले लगभग लगभग हजुरको 5-6 बजेसम्म नामिनेसनमा नै लाग्यो, तर जनता मसँग थियो। मैले नामिनेसन गरेँ, सबैको घर दैलोमा पहिलादेखि पनि पुगेँ अनि चुनावको बेलामा पनि पुगेँ। म अरू केही भनेन, यदि मैले सेवा गरेछु भने मलाई भोट दिनुहोस्, यदि तपाईँहरू दिनुहुन्न भने फेरि म चुनाव लड्दैन भनेर मैले भने। तर जनताले मलाई साथ दियो अनि चुनाव पनि राम्रै भोटले जिते।
यसरी चाहिँ तपाईँले चाहिँ चिने, साथ दियो तपाईँले जे।
तर मैले जुन जनतामा गरेको बाचा गरेछु त्यो जसरी पनि गरेर छोड्ने हो।
अब तपाईँ जसरी चुनावको बेलामा जसरी घर दैलो जानुहुन्थ्यो नि, जस्तै जनताको घर दैलोमा जाँदाखेरि कस्ता कस्ता समस्याहरू यहाँलाई सुनाउँथे नि?
हाम्रो वो मर्चवारी गाउँपालिका बनेको एकदम विकट ठाउँ, अहिले पनि त्यहाँको गरिबहरूको हेर्दाखेरि त रुनै मन लाग्छ। मैले एक एक जनाको घरमा पुगेछु, कसैसँग बस्ने ठाउँ छैन, पाल लगाएर चाहिँ बसेछन्। त्यो सबै हेरेर मैले आफ्नो भिजन तयार गरेछु। त्यो 5 वर्षमा मैले त्यो भिजन जसरी पनि पुरा गर्ने हो। त्यसको लागि मैले के हेरेँ, कसै जसको घर छैन त्यो पाल लगाएछ नि, त मैले के सोचेँ त्यसको लागि त एउटा घर नै उपयुक्त हुन्छ भनेर। सबभन्दा पहिला मैले गाउँमा पालिकामा पुग्दाखेरि त्यो पनि मात्र होइन, स्वास्थ्यको पनि मैले त्यस्तै हेरेँ। कुनै पनि हाम्रो आमा दिदी बहिनी कसैको पनि घरमा सुत्केरी छ भने त्यो अस्पताल जान माने छैनन्। किन? उहाँको साधन छैन, साधनै छैन।
साधन छैन,
अब त्यो साधनको लागि गाउँको कसैले छिमेकीसित मोटरसाइकल माग्ने, गाडी माग्ने, अब त्यो पनि दिन्छ कि दिँदैन टाइममा। अब जसले राजनीति गर्छ उसले अलिअलि सहयोग गरिदिन्छ, अरूले त गर्दैनन्।
गर्दैन।
त्यसै कारण मैले एउटा भिजन बनाएँ। अहिले मैले आफ्नो गाउँपालिकामा जतिजना प्रतिनिधिहरू छन् एकजनालाई पनि सरकारी गाडी दिए छैन, आफै पनि चढ्दैन, कसैलाई पनि दिए छैन,
भनेपछि सरकारी गाडी प्रयोगमै आएको छैन जनप्रतिनिधि।
आए छैन हाम्रो जनप्रतिनिधिको।
तपाईँले पनि प्रयोगमा ल्याउनु भएन,
मैले पनि प्रयोग गरेको छैन, आफ्नै गाडी मात्र।
तपाईँले आफ्नो गाडी
हाम्रो वाडाध्यक्षहरूले आफ्नो गाडी लिएर हिँड्छन्। त्यो रिकर्ड छ हाम्रो रूपन्देहीमा, कुनै ठाउँमा छैन त्यस्तो। मैले के सोचेँ, त्यही गाडी जुन मैले पुरानो अध्यक्षले चढिराखेको थियो त्यही गाडी मैले कार्यकारीलाई दिएँ। एउटा पुरानो गाडी जुन थियो हाम्रो भाडामा, ऊ गाडी चाहिँ मैले फिर्ता गरिदिएँ। त्यो गरेपछि त्यसबाट मैले महिनाको 1,20,000 रुपियाँ बचाइराखेको छु। त्यही पैसाले जनताको लागि मैले एम्बुलेन्स, दुईवटा एम्बुलेन्स हाम्रो मर्चवारीमा छ, दुईटै एम्बुलेन्स मैले फेरि गरेको छु।
फ्री गर्नु भएको छ।
फेरि त्यो पनि कहाँसम्म, आफ्नो जस्तै हाम्रो भैरमा र बुटवलसम्म, त्यो गाउँपालिकाभित्र मात्र होइन, जिल्लाभरि फेरि
अब कुनै पनि बिरामी भयो भने ती मर्चवारी वासीले चाहिँ तुरुन्त एम्बुलेन्स फोन निःशुल्क रूपमा बुटोलसम्म आउने माहौल हुन्छ।
तुरन्त तुरन्त मैले त्यसमा आफ्नो नम्बर पनि हालिदिएछु। कुनै गुनासो छ मलाई फोन गर्नुहोस्, ड्राइभरले पैसा माग्छ भने, केही असुविधा गर्छ भने मलाई फोन गर्नुहोस्, कारवाही हुन्छ। मैले एउटा ड्राइभर फेरिसकेको छु, जसको सिकायत आएछ म छोड्दैन। हजुरले सुन्नुभयो होला, हाम्रो 1 नम्बर वाडामा त विपक्षीहरूले तालचा लगायो। तर मैले हजुरसित के भन्न चाहन्छु भने हाम्रो सम्पूर्ण वाडामा पहिला कम्प्युटर अपरेटरहरू थिए, तिनीहरू जालादारीमा, त्यो जालादारीको तलब कति हो सबैलाई थाहा छ। तर पुरानो अध्यक्षले आफ्नो हाँचुवाको तालमा 28,600 कति रुपैयाँ खुवाइराख्नु भएको थियो, जुन बेरुजी छ। अहिले हाम्रो मर्चवारी गाउँपालिकाको बेरुजी मात्र 21 करोड रुपैयाँ पुगिसकेछ।
त्यसको लागि मसँग डाटा पनि आइसकेछ। अब जति मेरो चाहिँ त्यो बेरुजी बढ्दै जान्छ भने हाम्रो बजेट पनि घट्दै जान्छ। अहिले पनि मैले हेरेँ हाम्रो यहीँ सेमरीमाई गाउँपालिका छ र हाम्रो मर्चवारी दुइटै लगभग लगभग बराबर छ, तर त्यहाँभन्दा 2 करोड रुपियाँ कम छ हाम्रो मर्चवारीको। यो स्थितिमा अब मैले के सोचेँ, त्यो कम्प्युटर अपरेटरको एउटा सिस्टम हुन्छ, त्यसको लागि विधिवत हामी एउटा विज्ञापन निकालौँ। विज्ञापन निकालिसकेपछि त्यसको कति के छ मापदण्ड अनुसार गर्ने।
मापदण्ड अनुसार
तर विपक्षीहरू त्यो मानेनन्, होइन हाम्रो मान्छे गर्नै पर्छ भनेर भन्छन्। तर मैले भने तालचा लगाउनु छ गाउँपालिकामा लगाइदिनुहोस्, 5 वर्ष लगाइदिनुहोस्, मलाई फरक पर्दैन, तर म जुन काम गर्छु सिस्टममा गर्छु, मेरो प्रतिबद्धता छ।
भनेपछि केही समय अगाडि पनि जुन किसिमको चाहिँ बाहिरी विभिन्न दलहरूले चाहिँ अवरोध चाहिँ सिर्जना गरे नि त, कति दिनसम्म गरे, त्यसले त जनतालाई असर पर्यो नि त।
यो लगभग लगभग म त्यतिखेर थिएन, म पनि इन्डियामा गएको थिएँ 5 दिनको लागि। लगभग लगभग तिनीहरू 5-6 दिन सिर्जना गर्यो, तालचा लगाइयो। बिचमा चाहिँ यता गाउँपालिका केही सहमति भएको छैन हाम्रो।
कसरी सहमति भएर खुल्यो त्यो यता?
मैले त त्यतिखेर नै भनिसकेको छु, म जसरी पनि विज्ञापन गर्छु, जसले ट्यालेन्ट छ उसले आफ्नो नाम निकाल्छ। म हजुवाको तालमा कसैलाई गर्दैन, चाहे हाम्रो मान्छे होस् चाहे जसको मान्छे होस्,
हो, जसको क्षमता छ, जसको योग्यता छ, ऊ फाइल गरेर आउनु पर्यो।
हो त्यसैलाई गर्ने। कसैले विपक्षीले भन्न सक्दैन कि म आफ्नो मान्छे गरेछु भनेर। हाम्रो क्लियर छ। मैले पहिलादेखि भनिराखेको छु मर्चवारीलाई त हाम्रो भ्रष्टाचार मुक्त बनाउने त अहिलेदेखि नै सुरुवात गरिसकेको छु।
अब तपाईँले जुन सुरुमै दुईटा काम चाहिँ के भन्नुभयो भने जनताको अवस्था जुन दयनीय अवस्था छ, जो जसले पाल लगाएको छ उनीहरूको चाहिँ बर्खायाममा त उनीहरूलाई धेरै कष्टकर जीवनयापन गर्नुपर्नेछ। अर्को कुरा एम्बुलेन्स फ्री गर्नुभएको छ, त्यो एकदम सराहनीय कार्य। अरू के के कामको लागि योजना बनाउनु भएको छ?
त्यो जुन पालको लागि मैले यही वर्षदेखि, अब हाम्रो वर्षायाम छ, वर्षायाम पछि मैले त्यसको लागि 90 लाख रुपैयाँ मैले विनियोजन गरेको छु गाउँपालिकाबाट। त्यो निर्णय पनि भइसकेछ।
जनता आवास कार्यक्रम अन्तर्गत
यो मैले एउटा नामै दिएछु, गापा अध्यक्ष आवास योजना। त्यसमा मैले 90 लाख रुपैयाँ छुट्याइसकेको छु। जसको पालमा बसेछन्, अब त्यस्तो त समस्या त धेरै छ, एकैचोटि गर्न सकिन्न, तर पनि मैले 90 लाख रुपैयाँ छुट्याएर त्यो पक्की घर बनाउने के
सकिँदैन, उनीहरू बस्ने एउटा राम्रो आवास।
दुईटा कोठा जसरी पनि बनाइदिने, त कम्तीमा पालभन्दा त राम्रो हुन्छ भनेर मैले सोच राखेको छु। यो वर्ष चाहिँ मैले 18वटा घर बनाउने सोचमा छु, त मैले पैसा पनि विनियोजित गरिसकेको छु। अरू हाम्रो यो गाउँपालिकाको लागि अब के भनौँ, पहिलादेखि 5 वर्ष कार्यकाल पुरानो अध्यक्षले बिताइसक्नुभयो। अहिले हाम्रो गाउँपालिकाको आफ्नै निजी भवन छैन,
छैन छैन,
त हामी 80,000 तिरेर अहिले बसेछौँ,
उहाँकै घर होला।
उहाँकै घर हो। अब उहाँको प्रयास पनि थिएन, तर मैले जुन दिनदेखि मैले शपथ ग्रहण गरेको छु त्यही दिनदेखि मैले सुरुवात गाउँपालिकैबाट गरेको छु। अहिले मैले 1 करोड रुपियाँ गाउँपालिका बनाउनुको लागि छुट्याइसकेको छु, त्यसको लागि जग्गा पनि चिन्हित गरिसकेको छु। अब डिपिआर हाम्रो छिटोभन्दा छिटो डिपिआर पनि
भनेपछि कहिलेबाट चाहिँ सेवा तथा सुविधा चाहिँ तपाईँले चाहिँ प्रवाह गर्नुहुन्छ आफ्नै प्रशासनिक भवनबाट?
अब लगभग लगभग हाम्रो 2 वर्ष त लाग्छ, किन मसँग पैसा त्यति छैन।
2 वर्ष।
अब गाउँपालिका भवन बनाउनुको लागि म्याक्सिमम 10 करोड रुपियाँ चाहियो। अब एकैचोटि हाल्न पनि गाह्रो छ मलाई,
आफ्नै भवनका लागि पनि गत पहिलाको जनप्रतिनिधिले कुनै प्रयास चाहिँ छाल्नु भएको रहेछ?
गर्नु भएन। उहाँलाई उहाँको नियत नै बेनियत थियो। आफ्नो भवनमा आउँदाखेरि 80,000 भाडा बच्छ, वर्षको 10 लाख पाइयो नि, सोच त त्यही थियो। तर मेरो त्यस्तो छैन, मैले आएदेखि नै 1 करोड रुपियाँ छुट्याइसकेको छु। अहिले 4वटा वाडामा आफ्नो वाडा कार्यालय भवन छैनन्। अब जनस्वास्थ्यको हालत पनि त्यस्तै छ। मैले आजै आँखा उपचार केन्द्रको लागि मिटिङ गरेर आएको छु। मैले त्यो मर्चवारीमा हजुरको 2054 सालमा त्यतिखेर गाविस हुँदाखेरि मैले उपाध्यक्ष थिएँ। त्यो जनस्वास्थ्य बनाएको नै हामीकै पालामा बनेको हो। जुन अवस्थामा पहिलो थियो अहिले पनि त्यस्तै छ, कुनै परिवर्तन भएको छैन। तर मैले आएदेखि त्यसमा परिवर्तन सुरु गरिसकेको छु। एउटा पहिला अहिलेसम्म त्यहाँ एक्सरे मसिन थिएन, एक्सरे मसिन आइसकेछ। अब मैले डाक्टर लाएर जसरी पनि त एक महिनाभित्र सञ्चालनमा आउँछ। आँखा उपचार केन्द्र खोल्ने हाम्रो लगभग लगभग निर्णय भइसकेछ। एक महिनाभित्र सम्झौता पनि भइराखेछ। एक महिनाभित्र हाम्रो आँखा उपचार केन्द्र पनि त्यहीँ खोल्ने। र हाम्रो रेबिजको, कुकुर टोकेको रेबिज हाम्रो पालिकाभित्र अथवा सेमरीमा 2-3 वटा गाउँपालिकामा छँदै छैन। कसैलाई कुकुरले टोकियो भने त्यसको लागि भैरमा आउनुपर्ने। एकजना गरिब मान्छेलाई टोकिदियो भने 1000 त्यस्तै भाडै जान्छ। त्यसको लागि पनि मैले यही महिनादेखि हाम्रो सुरुवात हुँदैछ रेबिजको लागि।
अब त्यहीँबाट उपचार पाउने भयो।
त्यहीबाट अरू मैले एउटा 15 बेडको हस्पिटल बनाउने, त्यसको लागि पनि डिपिआर हाम्रो हुँदैछ। लगभग लगभग एक वर्षै लाग्छ बनाउन। त्यो संरचना बनिसकेपछि मेरो सोच के छ, पालिकाभरिको जति हाम्रो बिमारीहरू छ नि, मान्छे बिमार भएपछि सबभन्दा पहिला भैरवा नपठाउने, सबभन्दा पहिला आफ्नो हस्पिटलमा लाग्ने। त्यहाँ लागिसकेपछि उपचार सम्भव छ भने त्यहाँ गर्ने, यदि सम्भव छैन भने हाम्रो एम्बुलेन्स फ्री छ, त्यसको लागि कहाँ लानुपर्छ, भैरवा लानुपर्छ कि बुटवल लानुपर्छ, त्यो फेरि पठाइदिने।
भनेपछि मर्चवारी गाउँपालिकाका गाउँवासीहरूको स्वास्थ्यको ग्यारेन्टी अब पालिकाले लिन्छ।
एकदम एकदम एकदम। त्यति मात्र होइन, अहिलेसम्म मैले के हेरेँ, कसैको घरमा सुत्केरी हुँदाखेरि अस्पतालसम्म जाने नमान्ने, त्यसको लागि मैले छुट्टै एउटा बिमा योजना लगाइदिएछु। त्यसको लागि मैले यही वर्ष 50 लाख रुपियाँ छुट्याइसकेको छु। हाम्रो मर्चवारी भरिमा त्यसमा कुनै पनि किसिमको मैले जस्तै त्यो दलित अथवा केही छुट्याए छैन, सबैको लागि। जसको घरमा छोरी जन्मिन्छ, हाम्रो यहाँ विभेद पनि छ कि छोरा र छोरीको, त्यो विभेद हटाउनुको लागि मैले जसको घरमा छोरी जन्मिन्छ त्यसको लागि 20,000 रुपैयाँ निःशुल्क बिमा योजना यही साउन मसान्त 1 गतेदेखि मैले सुरुवात गरिसकेको छु, लागि भइसकेछ।
निःशुल्क लागू भइसक्यो।
त्यसको लागि मैले सम्झौता पनि भइसक्यो हाम्रो बिमा कम्पनीसित। अब 1 गतेदेखि हाम्रो सुरुवात भइसक्यो। त्यसको लागि 20,000को बिमा गराइदिने। डाक्टरहरूलाई मैले सबै ठाउँमा, मैले हिजो 4 जनालाई स्पष्टीकरणै सोधेछु, किन मैले सबैलाई भनिसकेको छु 10 बजे ड्युटी गर्नै पर्छ भनेर। किन सरकारले तलब दिइराखेछ, टाइममा काम गर्नै पर्छ। यदि केही समस्या छ भने मलाई भनेर जानुस्, त्यसको लागि मैले अर्को व्यवस्था गर्छु।
तर जनताको काम रोक्नु भएन।
रोक्नु भएन। आफै पनि दिनरात खट्छु, मलाई कसैले फोन गर्छ भने 10 मिनट पनि लाग्दैन। यदि बाहिर छु भने आफै सक्दैन भने मान्छे पठाउँछु, के छ। किन मलाई जनता जुन भोट दिएछ नि जनताले, त्यो सेवाको लागि मात्र हो। मैले 5 हो, त्यो त गारन्टी छ हाम्रो।
त्यो दुरुपयोग हुन दिनुहुन्न
त्यति मात्र होइन, मैले गाउँपालिकाभित्र पस्दाखेरि म पसलको चिया पनि खाँदैन। त्यही हाम्रो गाउँपालिकाभित्रै एउटा एकजना मान्छे राखेर त्यहाँ कालो चिया बनाउने,
भित्रै।
भित्रै बनाउने। त्यो सरकारी पैसालाई दुरुपयोग गर्नुहुन्न। त्यो पहिलादेखि मैले बाचा दिइसकेको छु, त्यो बाचा हाम्रो कायम रहन्छ, त्यो हो। र मैले शिक्षाको क्षेत्रमा, अहिले शिक्षाको क्षेत्रमा पनि हाम्रो अब एरिया गाउँपालिका पिछडेकै नै छ। अहिले 5वटा मावि विद्यालयमा मैले सीसी क्यामेरा जडानको लागि पनि पैसा छुट्याइसकेको छु।
अब विद्यार्थीहरू चाहिँ सुरक्षाको हिसाबले निगरानी हुनुपर्छ।
त्यो पनि हो र टिचरहरूको पनि निगरानी हुन्छ, त्यो अनलाइन सिस्टम हुन्छ। किन मैले चाहिँ दिनदिनै निगरानी गर्न पनि गाह्रो
भनेपछि मर्चवारीको शिक्षाको अवस्था प्रविधि मैत्री हुनु पर्यो।
हो। मैले आफ्नो गाउँपालिकामा पनि बसेर हेर्न मिल्ने कुन विद्यालयमा के भइराखेछ। यो 5 विद्यालय मैले मावि स्तरको जुन छ नि ठुलो विद्यालय हाम्रो, त्यसमा पहिला जडान गर्ने अनि पछाडि चाहिँ सबै स्कुलमा विद्यालयमा जडान गर्ने। त मैले यो वर्ष नै 15 लाख रुपियाँ छुट्याइसकेको छु। अरू एउटा नयाँ हाम्रो बहिनीहरूको लागि छुट्टै कन्या विद्यालय, त्यसको लागि हाम्रो निर्णय पनि भइसकेछ। अहिले त्यसको लागि अलिअलि पैसा पनि मैले छुट्याइसकेको छु।
यो कन्या विद्यालय भनेको चाहिँ के हो, कसरी हुन्छ त्यो?
यस्तो छ, अब मैले के हेरेँ, जस्तै हाम्रो सिसो सेमरामा मनराजी छ नि, मैले त्यहाँ हेर्दाखेरि हजुरको हाम्रो बहिनीहरू नै धेरै छन्। अब त्यसको लागि मैले के हेरेँ, एउटा अब सिस्टम बनाउनु पर्यो। विद्यालय त धेरै खोलिराखेका छन् तर सिस्टम छैनन्, तर बहिनीहरूको लागि छुट्टै विद्यालय बनाइदिने।
छैन छैन।
अहिले मेरो प्रोसेस छ त 7 देखि 7, 8, 9 र 10 देखि अहिले 4 क्लास सञ्चालन गर्ने। त्यसमा चाहिँ पुरुषको नो इन्ट्री हुन्छ, त बहिनीहरू नै पढ्ने, बहिनीहरू नै पढाउने। यो वर्षदेखि हाम्रो नयाँ सुरुवात लगभग लगभग हजुरको वैशाखदेखि नयाँ भर्नादेखि मैले सुरु गर्न गइरहेको छु। त्यसको लागि दुईवटा छ हाम्रो, एउटा हाम्रो दक्षिण बेल्टमा र एउटा उत्तर बेल्टमा। हाम्रो साइड नै यस्तै छ, यसै कारण चाहिँ दुईवटा यो नयाँ प्राविधिकमा जान्छु। अब अरू हाम्रो यो किसानको लागि
समयमा मल आउँदैन,
सबभन्दा गाह्रो त्यही थियो। तर त्यसको लागि अहिले हजुरको मर्चवारी होइन त 4वटा गाउँपालिका मध्ये सबभन्दा पहिला पहल मैले गरेको छु।
सिँचाइ हुँदैन।
हाम्रो गाउँपालिकामा अहिले मल आइसकेछ। मैले सिडिओ साहबसित 2-3 दिन बसेर चाहिँ त्यहाँ कुरा गरेँ। उहाँले चाहिँ हाम्रो सामुन्ने फोन गरेर चाहिँ साल ट्रेनिङको म्यानेजरलाई बोलाएर अनि हाम्रो सम्झौता गराउनु भयो। मलाई त्यहाँबाट 1280 बोरा डिएपी र 1280 बोरा युरिया मल उपलब्ध गराइदिनु भयो। त्यतिले कम्तीमा अलिअलि सहयोग भएछ।
राहत त मिल्यो नि त।
मैले के गरेको छु त मर्चवारीमा एक एकजनालाई एक एक बोरा दुई दुई बोरा गरेर वितरण गरिराखेको छु। त अहिले प्रयास हो। अहिले
आगामी दिनमा अब भरपुर रूपमा आउँछ।
होइन त मेरो सोच नै छ कि सबै वाटामा एउटा एउटा वितरण केन्द्र बनाउने। अहिले त हाम्रो 3 नम्बरमा छ, उता मैले 5 नम्बरमा पनि भनेको छु, 7 नम्बरमा पनि भनेको छु। सबै ठाउँमा बनाउने और सबै ठाउँबाट वितरण गर्ने। अनि हाम्रो सबभन्दा गाह्रो भनेको यो वर्ष चाहिँ वर्षा अलिक कम भयो, सिँचाइको साधन भएन। अब यसको लागि सानो बोरिङ यो वर्ष मसँग पैसै छैन, बजेट एकदम थोरै भयो। बजेट थोरै भएको कारणले काम गर्न पनि मलाई गाह्रै भयो। अहिले हेर्नुहोस् हाम्रो नहरको पानी छ, पानी कहिले दिन्छ? जब हाम्रो किसानलाई काम लाग्दैन त्यतिखेर पानी दिन्छ, फेरि पानी दिँदैन। मैले एउटा सोच के राखेँ, हाम्रो इलाका प्रहरी कार्यालय मर्चवार छ, त्यहाँबाट एउटा पक्की नाली बनाएर एउटा खोला रहेछ, त्यो खोलामा चाहिँ पक्की नाली बनाएर त्यहाँ पानी खसाल्ने र त्यसको एरिया लगभग लगभग हाम्रो 5 किलोमिटरको दायरामा छ। त्यो पानी चाहिँ त्यसमा खसाल दिँदाखेरि हाम्रो लगभग लगभग हजुरको 10,000 बिघाको सिँचाइ हुन्छ। त्यसमा माछा पाल्ने पनि काम हुन्छ, त्यो माछा पाल्ने ठेक्का पनि दिने, त्यो माछा पालेको जुन ठेक्काको पैसा आउँछ त्यही पैसाबाट हाम्रो नहर डिभिजनको पैसा तिर्ने, किसानलाई पनि दिनु पर्दैन। अनि सिँचाइको काम पनि एकदम राम्रो हुन्छ, कम्तीमा 10,000 बिघाको हाम्रो सिँचाइ हुन्छ,
त्यो उत्पादन पनि बढ्यो,
उत्पादन पनि बढ्यो।
अब मर्चवारी गाउँपालिकामा महिलाहरू पनि छन् होइन, अब दलितहरू पनि छन्, ती सीमान्तकृत जो आर्थिक रूपमा कमजोर भएका समुदायहरू पनि भएको हिसाबले तिनीहरूको जीवनस्तर वृद्धि गर्ने कुरा, उकास्ने कुरा छँदैछ। अलिकति सचेतनाको कमी भयो कि त्यस्ता अवेरनेस, त्यस्ता अभिमुखीकरण तालिमहरू कार्यक्रम गरेर चाहिँ तिनीहरूलाई एउटा राज्यको मूलधारमा ल्याउनको लागि वास्तवमै त्यहाँका शिक्षित भए है त्यहाँको जनता भन्ने खालको कार्यक्रमहरू ल्याउन यहाँहरू कसरी लाग्नु भएको छ?
यस्तो छ, अब गरिब भन्नाले त हाम्रोतिर त धेरै छन्, तर सबभन्दा गाह्रो हामीलाई के गरिदिएछ, लुम्बिनी विकास कोषले हाम्रो मर्चवार एरियाभित्र कुनै पनि फ्याक्ट्री लगाउन ब्यान्डेड लगाइदिएछ। सबभन्दा गाह्रो त त्यही भयो। अब हाम्रोतिरको जुन गरिब जनताहरू छन्, अब यहाँ फ्याक्ट्री हाम्रो भैरवा र बुटवल यतातिर छ, अब त्यहाँको मान्छे काम गर्न चाहिँ इन्डिया जान्छन्। यदि हाम्रो मर्चवारमा नै दुई चारवटा फ्याक्ट्री भइदियो भने कम्तीमा हजुरको त्यहाँ रोजगारी बढ्छ।
हो।
अब त्यसको लागि हामी प्रयासै गरेछौँ, तर लुम्बिनी विकास कोषको कारणले चाहिँ हामी फ्याक्ट्री लगाउन पाए छैनौँ। कुनै व्यापारीसित कुरा गर्दाखेरि होइन त्यहाँ लाग्दै लाग्दैन भनेर अब त लुम्बिनी विकास कोषले रोकेछ भनेर भन्छन्। अब यसको प्रयासको लागि हामी 2-3 चोटि सङ्घीय सांसदसित पनि मैले भने त्यो जसरी पनि त्यो कुरा उठाउनु पर्यो, किन हामी त लगभग लगभग त्यहाँ लुम्बिनीदेखि 15-16 किलोमिटरको बाहिर छौँ, त्यहाँ त उद्योग लगाउन सकिन्छ नि,
सकिन्छ।
तर त्यस्तो काम गर्न पाइएन भने अब त्यहाँको गरिब जनता जाने त कहाँ, रोजगारी दिने त के? अब हाम्रो वाडा वाडामा एउटा कार्यक्रम छ हजुरको, यो प्रधानमन्त्री रोजगार योजना भन्नाले, त्यो पनि 18 जना 20 जनालाई, एउटा वाडाको जनसङ्ख्या हजुरको 3000को हाराहारीमा छ। 3000 भन्नाले त्यहाँ त 1-1.5 हजार हजुरको त गरिब जनता छन्। अब त्यो 1-1.5 हजार भन्नाले 18 जनाले रोजगारी दिँदाखेरि के भएन कि? तर मैले पनि चेन्जिङ लागेको छु, जसले यो वर्ष पाउँछ भने अर्को वर्ष पाउँदैन, किन चेन्जिङ गर्नु पर्यो? यो वर्ष एकजना पाएछ, अर्को वर्ष अर्कोले पाउँछ।
एउटाले पाइरहने अर्काले नपाइरहने भने त के हुन्छ?
हो त्यो पनि गाह्रो छ, किन हामी अब आफ्नै फ्याक्ट्री नभएर अब त्यो रोजगार सिर्जना गर्ने त कहाँ?
हो।
त्यसको लागि मैले कृषिबाट पनि एउटा कार्यक्रम लाउन सोचमा राखेँ, जस्तै तरकारी खेती, त्यसको लागि प्रोत्साहन गर्ने, गाउँपालिकाबाट के गर्न सकिन्छ? त्यो पम्पिङ सेट छैन भने पम्पिङ सेट उपलब्ध गराउने, त्यसको लागि एउटा जसकोसँग भूमि छैन भने त्यो लिजमा लिने। किन मैले एक नम्बरमा हेरेँ, एकजना 6 बिघा पक्के केराको खेती गरेछन्, त्यो पनि लिजमा, त्यसको लागि गाउँपालिकाले 1 लाख रुपियाँ उपलब्ध पनि गराइसकेछ। मैले पनि त्यहाँ बाचा गरेर आएछु। त्यसको लागि सिँचाइको लागि मोटर, त्यो लाइनको व्यवस्था कसरी हुन्छ त्यो गराइदिन्छु भनेर मैले भनेर आएँ। तर त्यस्तो पनि मान्छे छन्, यदि खेतीहरू छन् लिजमा लिएर त्यो तरकारी लगाउने, त्यसको सुविधा के छ गाउँपालिकाबाट हामी उपलब्ध गराइदिन्छौँ।
अब गाउँपालिकालाई हरा बनाउनको लागि, स्वच्छ बनाउनको लागि त्यहाँबाट निस्केका फोहोर मैलालाई सही तरिकाले व्यवस्थापन गरिदिए कति राम्रो हुन्थ्यो। त्यो भनेको मानव जीवन स्वास्थ्यसँग जोडिएको विषय, त्यहाँनिर नहर पनि छ, त्यहाँबाट निस्केको फोहोर मैला अथवा घरायसीबाट निस्केको फोहोर मैलाले सही तरिकाले एउटा चाहिँ डम्पिङ साइट बनाएर त्यसलाई चाहिँ व्यवस्थापन गर्न सकियो भने वास्तवमै एउटा चाहिँ यसको चमक चाहिँ अलिक फरक हुन्थ्यो कि भन्ने पनि छ।
त्यसको लागि पनि मेरो प्रयास भनेको अहिले गाउँ गाउँमा जुन हामी पक्की नाली बनाइयो नि, जहिलेदेखि बनाएछ नि त्यति दिनदेखि अहिलेसम्म सफा भएको छैन। त्यसको लागि मान्छे छैन। हाम्रोतिर पनि मान्छे त्यस्तै छन्, जसको सामुन्ने पर्छ उसले पनि सफा गर्दैनन्। त्यसको लागि मैले के सोचेको छु, अब यो वर्ष त पुगेन, अर्को वर्ष एउटा ट्र्याक्टर खरिद गर्ने, ट्र्याक्टर र ट्रली, र हाम्रो त्यसमा 8 जना काम गर्ने मान्छे रोजगारी पनि पाउँछन्। अनि त्यही मान्छे सम्पूर्ण वाडामा चाहिँ त्यो नालीहरू सफा गर्ने, अरू जुन फोहोरहरू छ नि सबै एकै ठाउँमा डम्पिङ गर्ने। हाम्रो त्यो गाउँपालिका स्वच्छ पनि हुन्छ, फोहोरो पनि हुँदैन र गाउँको पनि वातावरण राम्रो हुन्छ भनेर मैले सोच राखेको छु।
अब एकजना मर्चवारी गाउँवासीले अब गया प्रसाद बराईसँग म चाहिँ अन्तर्वार्ता लिँदैछु भन्ने खबर चाहिँ उहाँले प्राप्त गर्नुभएको रहेछ र मलाई फोन गरेर भन्नुभएको थियो। जब यो बेथरीबाट यता यो हाम्रो लुम्बिनीबाट जुन मर्चवारी जोड्ने चाहिँ जुन सडक खण्ड छ, त्यो सडक खण्डको अवस्था एकदमै दयनीय अवस्था छ। हामी बिरामी पऱ्यौँ भने पनि उपचारका लागि भैरवा जानसम्म पनि आधी घन्टामा जाने कुराहरू चाहिँ 1 घन्टा 1.5 घन्टा लाग्ने परिस्थिति छ, खाल्टाखुल्टी यस्तै छ। त्यो हिसाबले यो मार्ग, यो बाटो चाहिँ बनाउनको लागि कस्तो योजना ल्याउनु भएको छ, यहाँको चासो छ कि छैन भन्ने प्रश्न गर्नुभएको थियो।
सर, मैले हाम्रो एरिया भनेको यो मेन बाटो जुन हाम्रो इलाका प्रहरी कार्यालय मर्चवार छ नि, त्यसको अलिअलि यतापट्टि पर्छ, त्यसको लागि मैले 5 लाख रुपैयाँ विनियोजित गरिसकेको छु निर्माणको लागि।
त्यो बाटो निर्माणको लागि,
निर्माण भन्नाले हाम्रो खाल्टो खुल्टो जुन छ नि त्यसमा अलिअलि त्यो मिस्कट खतालेर कसरी हुन्छ त्यो गर्ने, किन हाम्रो मेन बाटो अब हामी त बजेट पनि एकदम कम पाइयो
स्तर उन्नति गर्न। तर सडक विभागसँग यहाँहरू अलि माथिल्लो निकायसँग यहाँहरूले पहल त गर्न सक्नुहुन्छ नि त।
होइन सर। मैले त के हेरेँ, अब सडक विभागले पनि त्यस्तै छ, त मर्चवारको के हालात रहेछ त्यति मात्र होइन, हजुरको बुटवलमा पनि मैले त्यस्तै हेरेँ। तर मैले आफ्नो गाउँपालिकाभित्रमा जति मेन रोडहरू छन् त्यसको लागि मैले 5 लाख रुपियाँ छुट्याएर चाहिँ खाल्टो खुल्टो पुर्ने काम हाम्रो यही महिनादेखि सुरु हुन्छ। मैले पैसा पनि विनियोजित गरिसकेको छु। अब हाम्रो खाता अहिले बन्द छ, तर खोलिसकेपछि मैले सुरु गर्ने हो आफ्नो गाउँपालिकाभित्र। तर त्यही काम अरू गाउँपालिकाले गरिदियो भने हामीलाई सजिलो हुन्थ्यो। जस्तै उता हाम्रो मर्चवारी पर्यो, यता चाहिँ सेमरी पर्यो, उता चाहिँ कोटही पर्यो, उता मायादेवी, त्यति गरिदिँदाखेरि हामी त भैरवासम्म पुगिन्छ नि।
अब पूर्वाधार विकास गर्नका लागि धेरै पालिकाहरूमा चाहिँ असार नै कुर्नुपर्ने हैन।
हो,
अब बर्खे विकासले त एक महिनाको विकासले त्यो दुधीको विकास त नहोला, तर जनताले अब चाहिँ जनताले तिरेको कर चाहिँ सही ठाउँमा सदुपयोग होस्, त्यसको दिगो विकास हो र त्यसको चाहिँ लाभ चाहिँ हामीले लिन पाऊँ भन्ने जनताको आशा। अब अध्यक्षज्यू, यहाँहरूले जुन किसिमको एउटा सङ्कल्प के गर्नु पर्यो भने अब चाहिँ हामीले साउनदेखि नै असारसम्म चाहिँ तपाईँ 12 महिना काम गर्ने वातावरण सिर्जना गर्नु पर्यो। के छ योजना?
होइन, यो त हाम्रो योजना नै छ। मैले पहिला पनि हेरेँ, त्यसमा सबभन्दा टुटी भनेको जनप्रतिनिधिको नै छ, कर्मचारीको मात्र होइन, जनप्रतिनिधिको पनि छ। योभन्दा पहिला मैले गाउँपालिका अध्यक्षलाई के हेरेँ, जति योजना थियो नि गाउँपालिका भरिको मैले हेरेँ, त्यसमा 10 जना भन्दा बढी उपभोक्ता समिति थिएन। त्यही उपभोक्ता समितिले सबै काम गर्ने। अब त्यो गर्दा गर्दै 10 जनाले अब एक ठाउँमा काम गर्यो भने त्यो पैसा लेप्स जान्थ्यो, कामै नगर्न सक्ने अवस्था। तर मेरो त्यस्तो छैन। मैले एउटा के भनिदिएछु उपभोक्ता समितिलाई, अहिले एउटा निर्णय मैले गराइराखेको छु। उपभोक्ता जुन मान्छेले उपभोक्ता समिति लिन्छ भने त्यसको कारणले यदि हाम्रो पैसा फ्रिज गयो भने त 5 वर्षसम्म कुनै पनि वाडाबाट, कुनै हाम्रो गाउँपालिकाबाट एउटा पनि सिफारिस पाउँदैन, एकदम कडा रूपमा। त्यति होइन, मैले के हेरेँ, मैले गाउँपालिका पस्दाखेरि नयाँ नयाँ म पनि थिएँ, त्यतिखेर मैले के हेरेँ, यो रनिङ बिल, रनिङ बिल भन्नाले त आधी काम गरेर रनिङ बिलमा धेरै पैसा लिएर जाने, तर मैले निर्णय गरेर त्यो रनिङ बिल नै रोकिदिएँ। अहिले रनिङ बिलको हाम्रो यहाँ काम छैन। जुन हाम्रो सम्झौता हुन्छ त्यति काम गर्नै पर्छ, काम गरेर आउनुहोस्, पैसा लिएर जानुहोस्, काम गर्नुपर्छ।
सम्झौता अनुसारको काम हुन्छ, कार्य सम्पादनको आधारमा जति काम हुन्छ त्यही भुक्तानी हुन्छ।
हो, त्यो रनिङ बिलको हाम्रो कुनै पनि उचित छैन, मैले भनिसकेको छु। अब हाम्रो यही भादोदेखि काम सुरुवात हुन्छ। मैले सबैलाई भनिसकेको छु, आषाढे त बाह्र श्याममा काम गर्ने होइन, सबभन्दा पहिला त्यो भ्याउनु पर्छ।
अब प्रत्येक पालिकाहरूमा चाहिँ जनप्रतिनिधिले धेरै भ्रष्टाचार गरे भन्ने सूचनाहरू पनि आउँछन्, खबरहरू पनि आउँछन्।
आउँछ आउँछ आउँछ।
अब तपाईँहरू पनि लगभग लगभग 3 महिना 4 महिना हुन लागिसकेको छ जनप्रतिनिधि भएर आएको। अब तपाईँ मातहतमा उपाध्यक्ष हुनुहुन्छ, वडा अध्यक्षहरू हुनुहुन्छ, वडा सदस्य कार्यकारी सबैहरू हुनुहुन्छ। अब के थाहा भोलि बिहान उनीहरूले पनि त्यही किसिमको भ्रष्टाचार गर्ने हो कि, भ्रष्टाचार जुन किसिमको मर्चबरीमा जुन किसिमको बेरुजो आयो भन्ने, बेरुजो आउनु भनेको अनियमितताको संज्ञा दिनु हो, अनियमितता भएको भन्ने कुरा पनि अलिअलि बुझ्न सकिन्छ।
हो हो हो
त्यो हिसाबले भोलि बिहान पनि फेरि यस्तै किसिमको मौल्याउने हो कि भन्ने डर पनि उत्पन्न भएको छ। अब फेरि त्यो भयो भने तपाईँले त नगर्नु होला, फेरि तपाईँको मातहतमा रहेका वडा अध्यक्ष अरूले त गर्लान्, ढाकछेप होला नि त फेरि।
हो हो, त्यो त हो। अब जनप्रतिनिधि भन्नाले मेरो पार्टीबाट जितेको 2 जना वार्ड अध्यक्ष मात्रै रहेछन्, अरू त अरू पार्टीबाट छन्। सबैलाई सघाउन त सकिन्न, तर पनि मैले सबै वाडाको वाडा अध्यक्षलाई बोलाएर सबैलाई भनिसकेको छु, यदि चाहिँ कुनै ठाउँमा भ्रष्टाचार भयो भने अख्तियारले मुद्दा हाल्छ भने सबभन्दा सिफारिस गर्ने मैले हो। तपाईँले भ्रष्टाचार गर्नुभएछ लेखेर दिन्छु। यदि मैले कुनै ठाउँमा गल्ती गरिरहेको छु भने मलाई सचेत गराउनुहोस् है, म अध्यक्ष भएर चाहिँ भ्रष्टाचार गर्न मिल्दैन।
हो।
मैले पहिला पनि बाचा गरिसकेको छु, सबैलाई भनिसकेको छु। एउटा मैले पहिलाको काममा के हेरेँ, अध्यक्षजीको जति काम थियो नि सबभन्दा बढी पैसा जाने, उहाँको तालिम सबभन्दा बढी पैसा 1 करोड 29 लाख रुपियाँ यही वर्षको तालिममा थियो। अब त्यो के हो? त्यो पैसा खाने बाटो मात्रै हो।
भनेपछि पूर्व अध्यक्षले चाहिँ भ्रष्टाचार गर्नुभएको छ।
क्लियर छ सर, त भन्ने कुरै होइन, त्यहाँको एक एक बच्चाले जान्छ के गर्दैछन्। तर मैले के भने, यो तालिम गराउनेले मात्र काम हुँदैन। एउटा गरिब जनतालाई एक पैसा पनि छैन, जति तालिम गराए पनि के गर्न सक्छ? उसलाई अलिअलि सहयोग गर्नुहोस्। जस्तै गाउँपालिकाबाट के गर्न सकिन्छ, यदि उसले कृषिमा आधारित छ भने उसलाई के छ, पम्पी सेट छ कि छैन, त्यो उपलब्ध गराउनुहोस्, अनि बल्लै त्यसको रोजगारी बढ्छ। त्यो तालिम गराएर मात्र पुग्दैन।
यो वर्ष मैले गाउँपालिकाबाट एउटा तालिम मात्र राखेको छु किसानको लागि, पम्पी सेट मर्मत तालिम, त्यो पनि 5 लाख रुपैयाँको। अरू त्यस्तो तालिमको कुनै पैसा छैन।
अब हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ। अब तपाईँको 5 वर्षको कार्यकालमा साँच्चीकै भ्रष्टाचार मुक्त अथवा सुशासन युक्त गाउँपालिका र नमुना पालिका अन्य पालिकाभन्दा बन्छ कि बन्दैन?
त्यो क्लियर छ सर। मैले जुन बाचा गरेको छु, यदि मैले चाहिँ त्यसमा खरा उतरिएन भने म अघिल्लो चुनाव लड्दैन भनेर बाचा गरेर आएछु। किन मैले जुन भनिसकेको छु भ्रष्टाचार गर्दैन भनेर, त्यहीमा लिप्त भयो भने पछाडिको अध्यक्ष र मेरो अध्यक्षमा के फरक छ? त्यसै कारण मैले जनतालाई बाचा दिएछु। यदि मैले त्यस हजुरको भनाइ अनुसार जुन बाचा गरेछु पुरा गर्न सकिन्न भने चुनाव किन लड्ने र? त्यसै कारण मैले भ्रष्टाचार मुक्त बनाउने जुन सोच छ त्यो गरेर देखाउने हो, मेरो प्रतिबद्धता छ।
अब भौतिक रूपमा चाहिँ सम्पन्न चाहिँ हुन्छ।
हो, मैले यही वर्षदेखि सुरुवात गरेको छु। अहिले हाम्रो मर्चवारी गाउँपालिकामा कुनै वाडामा जानुहोस्, हाम्रो बारेमा स्थिति सोध्नुहोस्, उहाँलाई सबैलाई अनुभूति भइसकेको छ अहिले गाउँपालिकाको स्थिति के छ। मेरो गाउँपालिकाभित्र कसैको पनि न्यायिक समितिमा निवेदन पर्छ भने सबै मैले हेर्ने हो। हेर्न भन्नाले त्यो निवेदन कहिले परेछ, त्यसको सुनवाई भयो कि भएन, त्यो पनि जाँच गर्छु मैले।
न्याय पाए कि पाएनन्?
पाएन। अहिले गाउँपालिकामा पनि हाम्रो सिसी क्यामेराहरू केही थिएनन्। अहिले मैले सिसी क्यामेराको पनि व्यवस्था गाउँपालिकामा पनि गरिराखेको छु। कुनै पनि कर्मचारीलाई मैले सबैलाई स्ट्यान्ड बाई स्ट्यान्ड गरिसकेको छु। 10 बजे ठ्याक्कै गाउँपालिका पुग्नुपर्छ भनेर मैले भनिसकेको छु। यदि गर्न सक्नुहुन्न भने गाउँपालिकाभित्र नआउनुहोस् भनेर मैले भनिसकेको छु। जनतालाई सेवा दिने मेरो सोच छ, त्यो कसरी हुन्छ त्यो गर्नै पर्छ।
हस्, यो कार्यक्रममा आइदिनु भयो, अमूल्य समय अनि गाउँपालिकाको समग्र विकास र यहाँले गर्ने कार्ययोजनाको विषयमा जसरी विस्तृत रूपमा चाहिँ यहाँले पोख्नु भएको छ, अक्षरशः यहाँको कार्यान्वयन होस् र जनताको सेवक बन्ने प्रयास चाहिँ यहाँ गर्नुहोस् भन्ने हामीले शुभेच्छा पनि व्यक्त गर्न चाहन्छौँ।
धन्यवाद, नमस्कार।
दर्शकवृन्द, आजको जनचासो कार्यक्रममा हुनुहुन्थ्यो मर्चवारी गाउँपालिकाका नवनिर्वाचित अध्यक्ष गया प्रसाद बराई आज हामीसँग हुनुहुन्थ्यो। उहाँसँग रहेर विशेष कुराकानी गऱ्यौँ। यहाँलाई कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया दिन सक्नुहुन्छ। प्राविधिक कक्षबाट मिठो साथ दिनुहुने घनश्याम सुवेदीलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता सुरेश परियार पनि यहाँहरूबाट बिदा माग्ने अनुमति चाहन्छु। यहाँहरू भने राज्य टेलिभिजन हेर्दै गर्नुहोला। हवस् त, नमस्ते। राजनीतिक, आर्थिक, सामाजिक विकासका गतिविधि,
खेलकुद, शान्ति सुरक्षा, प्रतिभा र समसामयिक विषय केन्द्रित कार्यक्रम जनचासो, जनचासो
मात्र राज्य टेलिभिजनमा।